आज नेपालको सेयर बजार बाउन्स ब्याक भएको देख्न सकिन्छ, अर्थात् ठुलो अङ्कको वृद्धि बजारमा आएको देख्न सकिन्छ। 61.18 अङ्कले बढेको छ र बजार पछिल्लो समय जेनजी आन्दोलनको माहौलपछि केही करेक्सन मोडमा देखिएको थियो। यो एरियाबाट घट्यो अनि त्यसपछि केही तल आयो र अझ बाउन्स ब्याक भएर अझ दोस्रोचोटि त्यही एरियामा आएर केही बढ्न खोजेको देखिएको छ। र तपाई हामीले गहिरिएर बजारलाई हेर्ने हो भने बजार जस्तो यो एरियाबाट घटेर यही एरियामा है, यहाँ 2480 को एरियामा आउँदा एकदमै स्ट्रेनका साथ घटेको स्पष्ट देख्न सकिन्थ्यो। त्यसपछि हल्का बाउन्स ब्याक भइसकेपछि जब यो 2680 को जोनबाट घटिरहँदा यसमा चाहिँ कुनै स्ट्रेन छैन है। स्ट्रेन छैन भन्नुको मतलब त्यति धेरै सेलरहरू हाबी छैनन् भन्ने देखाउँछ बजारले। यहाँ हेर्ने हो भनेपछि कुनै स्ट्रेन छैन, कुनै फेयर भ्यालु ग्याप छैन, त्यस्तो केही छैन भन्नाले बजारमा स्ट्रेन छैन भन्ने देखाउँछ। र हामीले हेर्ने हो भने अब यो एरियाबाट बजार बढ्न सक्ने छ भन्ने कुरा हामी पहिलेदेखि गरिरहेका थियौँ र यो एरियामा बजारको घटाइमा स्ट्रेन छैन भन्नुको मतलब बढ्न सक्छ भन्ने हो। र यसलाई जस्टिफाई गर्नका लागि एउटा हामी सिम्पल सबैले बुझ्ने आरएसआई इन्डिकेटरबाट हेरौँ। आरएसआई इन्डिकेटरबाट पनि हेर्ने हो भने के देखिन्छ भने यहाँ यो एरियामा है, यहाँ आरएसआई यो करिब करिब यो 19 को जोनमा आउँदाखेरि के थियो त, स्ट्रेनका साथ बजार घटेको देखिन्थ्यो। त्यसपछि घट्दाखेरि आरएसआईमा त्यस्तो स्ट्रेन देखिएको थिएन है। यसले के देखाउँथ्यो त, बुलिस डाइभर्जेन्स देखाइरहेको थियो। र अझै आरएसआईमा यो बुलिस डाइभर्जेन्स भ्यालिड हुनका लागि यो 45-50 को एरिया भनौँ न, 50 को एरिया भन्दा माथि आरएसआई जान्छ भने एकदमै स्ट्रङ देखिन्छ है। बजार चाहिँ बुलिस डाइभर्जेन्स है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। के छ त, प्राइसमा हेर्ने हो भने केही तल आएको स्पष्ट देख्न सकिन्छ भने आरएसआईमा त्यस्तो तल आएको छैन भने यसले बुलिस डाइभर्जेन्स छ बजारमा भन्ने स्पष्ट देखाइरहेको छ। त्यसैले तपाईहरूले चाहिँ अहिले बजारमा डराउने भन्दा पनि बजारको रियल स्टोरी हेरेर अलिकति बाईका लागि हेर्ने तरिकाको पनि सोच्ने हो कि भन्ने छ। तर स्ट्रङली बाई गर्नका लागि है, जस्तो हामी ब्रोकरको उधारो ल्याएर अलि लोनै निकालेर त्यस्तो गर्नका लागि भने बजार अझै पनि म तपाईहरूलाई भन्छु अहिलेका लागि है यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्छ कि 2680 भन्ने देखिरहेछ। कम्तीमा पनि त्यहाँ नपुग्यो भने तपाईहरूले चाहिँ यो है, यो लामो समय बजार रहेको जुन यो जोन छ, यो 2580-90 को एरिया भनौँ, 2600लाई कटाएपछि मात्रै तपाईहरूले स्ट्रङली इन्ट्री गर्न सक्नुहुन्छ र त्यो एरिया कट्ने नै देखिन्छ है। आजको क्यान्डल हेर्ने हो र भोल्युममा पनि के वृद्धि नै देखिन्छ। भोल्युम पनि हेर्ने हो भने आज हिजोको तुलनामा राम्रो आएको छ, एभरेजभन्दा बढी एभरेजकै आसपास आएको छ भने यसले बजारलाई सकारात्मक दिशातिर लाने देखिन्छ। तर म तपाईहरूलाई लामो समयदेखि भनिरहेको छु, जुन राजनीतिक अन्यलता छ जेनजी आन्दोलनपछि आएको, यो चाहिँ हल भएर यदि हाम्रो देश चुनावमा होमियो भनेपछि बजार चाहिँ तपाईँ हामीले सोचेको भन्दा धेरै नै माथि जान्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ र अब करिब हाम्रा सुखका दिनहरू आउँछन् कि भन्ने हुन्छ। तर के हुनु पर्यो त, राजनीतिक हल चाहिँ निस्किनु पर्यो है। अहिले निस्किसकेको छैन, त्यो दिशातिर जान खोजेको छ र त्यो रियाक्सन बजारले पनि देखाइरहेको छ। र समग्रमा हामीले बजारलाई हेर्ने हो भने पोजिटिभ नै देखिन्छ। तर हामी बजार कसरी अगाडि बढ्छ, सर्ट टाइम फ्रेममा कस्तो छ भनेर विभिन्न टाइम फ्रेममा हेर्न सक्छौँ। जस्तो हामी आवरली टाइम फ्रेमबाट बजारलाई हेरौँ, आवरली टाइम फ्रेमबाट हेर्ने हो भने त बजार केही पोजिटिभ भइसकेको देखिन्छ है। यहाँ तपाईँहरू देखिराख्नु भएको छ। के छ त बजार, अब हामीले हेर्ने हो भने यो एरिया है, यो एरियाको ब्रेकआउट हुनु नै के हो त, बजार मार्केट स्ट्रक्चर सिफ्ट दियो भन्ने चाहिँ देखिरहेको छ। सर्ट टाइम फ्रेमका लागि भनिरहेको छु है म। तपाईँहरू यहाँ देखिराख्नु भएको छ, यो एरियाभन्दा माथि आज 2540 को भनौँ न 50 को एरियालाई ब्रेकआउट गर्नु भनेको के हो त, मार्केट स्ट्रक्चर सिफ्ट आयो भन्ने हो। अब यसलाई रिटेस्ट गरेर आउँछ कि भन्ने पनि देखिरहेको छ, किनभने अन्तिम आवरमा अलिकति सेलिङ सहितको भोल्युम पनि छ भने यसलाई रिटेस्ट गरेर है, यो अझै राम्रो 2540 को जोनलाई रिटेस्ट गरेर अथवा 2550लाई छोएर बढ्छ भने त्यसपछि के देखिन्छ त, बजार केही माथि जान सक्ने सम्भावना देखाउँछ है यो एरियासम्म, 2680 को एरियासम्म, र त्यसलाई ब्रेकआउट गर्यो भने बिस्तारै बजार पोजिटिभ हुने देखिन्छ। समग्रमा बजारले पोजिटिभ सङ्केत दिइरहेको छ, तर के हो त अलिकति तपाईँ हामीले डराउने कहाँनिर हो त, राजनीति बिग्रिहाल्यो भनेपछि बजार त त्यसपछि रहँदैन। त्यो हो क्या समस्या भनेको, नत्र भने बजार अलिकति पोजिटिभ हुन खोजिरहेको छ, राम्रो उसमा छ। र अहिले सर्ट समयका लागि मलाई के गर्ने त भनेर तपाईहरुले सोध्नुहुन्छ भने म के भन्छु भने अहिले चाहिँ वेट एन्ड सी गर्ने। हामीले धेरै रिस्क लिन खोज्नु हुँदैन यस्तो बेलामा, अब धेरै आत्तिने पनि होइन। अहिलेसम्म हामीले बेच्नु भएको छैन, अब तपाईहरुले बेच्नु भएको छैन, हामीहरूले यतिकै राखेका छौँ भने वेट गर्ने, किनभने बिग प्लेयरले सेलिङ दिएकै छैन, त्यो चाहिँ देखिँदैन। नर्मल यतातिर बिग प्लेयरले बेच्यो, यो एरियाभन्दा तल त्यस्तो ठुलो खेलाडीहरूले सेल गरेको चाहिँ देखिँदैन होइन। र अब बिग प्लेयरले सेलिङ गर्यो यो अवस्थामा भने बजार कसरी घट्छ भन्ने छुट्टै हुन्छ। यहाँनिर अलि थियो, यहाँ दिएको छैन, उनीहरूले रोकेका नै छन् भनौँ। र अहिले ब्याजदर हेर्ने हो भने ब्याजदर पनि झन् घटिरहेको छ। सबै अवस्थाहरूलाई हेर्ने हो भने बजार के छ त पोजिटिभ छ, डराउनु पर्ने अवस्था छैन। र म तपाईहरुलाई नबेच्नुहोस्, होल्ड नै गर्नुहोस् भन्छु है। अलिकति बरु घट्छ भने पैसा छ भने थप्ने, नत्र वेट गर्ने। यदि टेक्निकलै हेरेर ट्रेडरहरूले चाहिँ 2680 भन्दा माथि गयो भने आँखा चिम्म गरेर बाय गर्ने अवस्था आउँछ र त्यो कट्नु भनेको देशको राजनीतिक अवस्था पनि सुधारतिर गइसक्यो है भन्ने सङ्केत दिन्छ है। हामीले त्यसरी बुझौँ। र अब बजार समग्रमा अहिले के छ त साइडवेज नै छ भने आज राम्रो सङ्केत देखाएको छ र अस्तिदेखि नै देखाइरहेको थियो मैले भने स्टेन चाहिँ घटाइमा थिएन। र अब हामीले आजको मार्केटको समरीलाई हेर्ने हो भने आज यहाँ 62.29 अङ्कले बढेको छ र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने सब इन्डेक्सहरूको अवस्था के छ त आज सबै सब इन्डेक्सहरू ग्रिन छन्, राम्रो अङ्कले बढेको देख्न सकिन्छ। र इन्ट्राडे ग्राफ हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा के थियो त बायरहरू थिए भने अन्तिम आवरमा अलिकति केही प्रफिट बुक भएको पनि देखिन्छ है। र आजको मार्केटमा 236वटा कम्पनीका लगानीकर्ताले कमाए भने 12वटा कम्पनीका लगानीकर्ताले गुमाए। कमाउने गुमाउनेमा को को छन् त AHL, ANLB, BBC, BNL, HPPL, Imarti यो यिनीहरू रहेछन् है। र टप गेनरमा चाहिँ न्यादी, बिपिसिएल, इडिबिएल, राधी, एलबिबिएल लगायतका कम्पनीका लगानीकर्ता छन् भने अब टप लुजरमा एचपिपिएल तिनीहरू भने मैले अब तपाईहरुलाई यी बढेका कम्पनीहरू कुन कुन छन् भने जुनमा योभन्दा पहिला ब्रोकर होल्डिङ पनि राम्रो थियो, बढी जुन प्लेयरहरूले चाहिँ किनेका भनौँ न ती कम्पनीहरू बढेका छन्। अझै हामीले अलि बढी हेर्ने हो भनेपछि कुन न्यादी यिनीहरू छन्, सेलको पनि राम्रो थियो है, 8%ले बढेछ। त्यसै गरी एफएमडिबिएल 58ले खेलाइरहेको थियो, अब जोशी तपाईँहरूलाई थाहा छ, एनआरएन 58ले हो, एमकेएचएल तपाईँहरूलाई थाहा नै होला। यी कम्पनीहरू प्लेयरले खेलाएका कम्पनीहरू चाहिँ बढी बढ्दाखेरि राम्रो बढ्छन् है, ब्रोकर होल्डिङ। त्यसै गरी तपाईँहरूले के पनि हेर्नु होला भने योभन्दा पहिला कुन ब्रोकरले खेलिरहेको थियो भन्ने त्यसरी हेरेर चाहिँ अहिले सर्ट ट्रेड पनि लिन सकिने अवस्था चाहिँ हो है, हिजो अस्ति पनि थियो। र अब टपमा आएका, टप टर्नओभरमा आएका एचपिपिएलको एकदमै ठुलो छ, यहाँ युएनएचपिएलको राम्रो कारोबार भएको छ, राधी, बिपिसिएल, एनआरएन लगायतका कम्पनी छन् भने टप ट्रान्जेक्सनमा एचबिएल, एचआरएल, एचपिपिएल, एचडिएल, राधी छन् भने टप भोल्युममा पनि एचपिपिएल, युएनएल, एचआइडिसिएलपी, राधी, बिपिसिएल पनि छन्। र यो अब बोनस पनि दिइरहेछन् कम्पनीले, अझै दिनेवाला कम्पनी छन्, राम्रो बोनस दिन सक्ने त्यो तरिकाका कम्पनी हेरेर क्यास बोनस दिन सक्ने अहिलेको अवस्थामा किन्दा राम्रै हुने देखिन्छ है। र 4 अर्बभन्दा बढीको भोल्युम आएको छ, 92 लाख किताभन्दा बढी कारोबार छन्, 47,000 भन्दा बढी ट्रान्जेक्सन भएका छन्। अहिलेसम्म मार्केट 42 खर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। समग्र वस्तुस्थितिलाई हेर्ने हो भने मार्केट पोजिटिभ नै देखिन्छ। र ब्रोकरको फ्लोर सिटबाट मार्केटलाई हेर्ने हो भने अस्ति पनि ठुला ब्रोकरहरूको बाइङ नै देखिरहेको थियो है, यो तिहारभन्दा अगाडि पनि हेर्ने हो भने। र आज पनि ठुल्ठुला ब्रोकरहरू जुन टपमा कारोबार गर्ने छन्, यो 58, 34 भयो, 45 भयो, यो 42 खै त 42 पनि 42 भयो, यिनीहरू चाहिँ डेली डेली बढी नै कारोबार गरिरहेका हुन्छन् भने यिनीहरूको बाइङ नै छ, अन्यहरूको पनि बाइङ छ भनेपछि बाई नै स्ट्रङ देखिरहेको छ है समग्रमा मार्केटमा हेर्ने हो भने। फेरि पनि भन्छु राजनीतिक अवस्थालाई भने तपाईँहरूले गहिरिएर हेर्नुहोला। र अब टेक्निकली बजारलाई हेर्ने हो भने सकारात्मक सङ्केत मैले भने यो घटाइबाटै देखिरहेको थियो कि बजारमा खासै घटाइको स्ट्रेन छैन भन्ने कुरा यसैले देखाइरहेको थियो भने त्यसबाट पनि तपाईँ हामी बुझ्न सक्छौँ है। र समग्र बजारमा हामी पोजिटिभ नै हुन सक्छौँ। र अब सब इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ के छ, अब मेन भनेको अब सबैभन्दा ठुलो भनौँ न बढी भोल्युम भएको हेर्ने हो भने अब ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ पनि सकारात्मक देखिन्छ। आजकै क्यान्डललाई हेर्ने हो भने अब यो एरियाभन्दा माथि जानुपर्छ स्ट्रङली बढ्नका लागि, एकदमै अप ट्रेन्डका लागि। र डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ भनेर हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क पनि आज पोजिटिभ देखिएको छ, स्ट्रङ एरियाबाट नै बढेको देख्न सकिन्छ।
अब फाइनेन्स चाहिँ लामो समयदेखि चाहिँ डाउन ट्रेन्डमा हो है। अब फाइनेन्सलाई हेर्ने हो भने अब फाइनेन्स चाहिँ अझै त्यस्तो एकदमै पोजिटिभ भइसकेको छैन। अब त्यस्तो घटाइमा यहाँ पनि स्ट्यान्ड छैन है, हामीले त्यसरी नै बुझौँ फाइनेन्स। र अब माइक्रो फाइनेन्सको अवस्थालाई हामीले हेर्ने हो भने माइक्रो फाइनेन्स भने त्यस्तै अब पोजिटिभ नै भनौँ न, अब त्यति नेगेटिभ होइन, भाग्नुपर्ने अवस्था चाहिँ होइन, राजनीतिक अवस्था हेरेर वेट एन्ड सी गर्ने अवस्था हो भनेर बुझौँ हामीले। यसरी सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने ठिकै छ, अब त्यति हामी डराइहाल्नु पर्दैन। जस्तो अब हाइड्रो हेरौँ है, अर्को हाइड्रो पनि हेभी सेक्टर हो, धेरै कम्पनीहरू पनि भएको। हाइड्रोलाई हेर्ने हो भने हाइड्रोले यो एरियाको ब्रेकडाउन गरेको थियो, त्यसपछि केही तल आयो। अब यसमा पनि यो घटाइमा स्ट्यान्ड छैन। अब आज भोल्युम सहित बढेको छ भने यो एरिया हेरौँ, यो एरियालाई ब्रेकआउट गरेर योभन्दा माथि भने नि 3500 भन्दा माथि गयो भने, 3500 भन्दा माथि गयो भने हाइड्रोमा पनि राम्रो मुभ देखिन्छ। अहिलेका लागि नेप्सेमा जे भने त्यो यहाँ पनि देखिएको छ है। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।